गाइज, हेटौँडादेखि भिमफेदि गाउँपालिका हुँदै अगाडि बढिरहेका छौँ। भैँसे भन्ने एरिया पुग्नलाई 5 किलोमिटर लाग्नेछ यहाँदेखि। What a beautiful road we are looking for. जस यता चाहिँ हेटौँडादेखि यता लागेपछि भिमफेदि गाउँपालिका भन्थ्यो, यो साइडमा चाहिँ बाटो दामी नै भेटाएको छ अहिलेसम्म। मेबी भर्खर भर्खर पिच गरेको हुनुपर्छ कि अथवा फेरि। ओह my God, दामी बनाउँदै बाटो त सानै रहेछ यार। ओ my God, कति दामी ब्रिज। जति नै भोक लाग्छ यसमा फोटो नखिची नजाने।
हजुर।
तिमी यहाँबाट फोटो खिच्दै म माथि गएर नाच्छु ल एकचोटि। लु बस हौ ल्याउ, बेलुका काठमाडौँ पुग्नु त हो नि। टर्च बालेर भने काठमाडौँ पुऱ्याउँछु नि त बेलुका त। ल टर्च बालेर भयो भने के भोक लाग्यो हौ?
छैन नि, के को लाग्छ त?
मलाई त लाग्यो।
अब यस्तो खेल्न पाए हेर्न पाए रमित राम्रो।
हेलो you guys, नमस्ते, welcome गर्न चाहन्छु एउटा अर्को नयाँ भिडियोमा म तपाईँहरूलाई। अहिले म ठ्याक्कै रहेको छु हेटौँडा भिमफेदि गाउँपालिकामा र मेरो पछाडि तपाईँहरू देख्दै हुनुहुन्छ एउटा झोलुङ्गे पुल। आजको ट्रिप यही झोलुङ्गे पुलबाट स्टार्ट गर्दै अगाडि बढ्न चाहन्छु। गाइज, समय भएको छ अहिले 12 बजेदेखि पनि अझै माथि। हामीले अहिलेसम्म नास्तादेखि बाहेक खाना खाएको छैन। यहाँ अगाडि नजिकै के बस्ती भाइ अगाडि आउने के पो थियो अहिले? भिमफेदि के आउँथ्यो अब? ए भैँसे, भैँसे भन्ने ठाउँमा गएर हामी बिहानको खाना खानेछौँ। टाइम त 12 बजेर अझै 12 बजीभन्दा माथि गइसकेको छ। पाए नछ भने हामी नास्ता पनि गरेर अगाडि बढ्नेछौँ। झोलुङ्गे पुलको राइड हाम्रो हुँदैछ, हेर्नुहोस् निकै सुन्दर छ। हामी साला भेना यसो पुलमा मनोरञ्जन गर्न हामी अहिले लागिरहेको छौँ। यस मध्याह्नको समयमा हामी हेटौँडाबाट तपाईँलाई welcome गरिरहेको छु टु my new video. अहिलेको राइड भनेको चाहिँ हेटौँडादेखि चाहिँ उता काठमाडौँ जानलाई हो। बाहिरको बाटोमा धुलो उडाउँदै भने चाहिँ अब अगाडि कहाँ पुगेर भ्लगको इन्ड हुन्छ I don't know है। Keep watching this YouTube channel till to end. कोही साथी कसैलाई तपाईँहरूले यो खोलाको जानकारी दिन सक्नुहुन्छ भने मलाई चाहिँ थाहा भएन, किनभने I'm very new to this place. यो नदी खोला जे भए पनि यसको नाम मेन्सन गर्नुहोला डिस्क्रिप्सन कमेन्ट सेक्सनमा प्लिज। एकदमै एक्सट्रिमली ब्युटिफुल सिन हामी तपाईँलाई देखाइरहेछौँ यो हाम्रो च्यानल युट्युब च्यानल मार्फत। This is the name of that channel Purbeli Rider. र यसको भित्तामा चाहिँ असाध्यै सुन्दर रोड छ यस खोलाको किनारमा, जहाँ गाडीहरू टाटा टुटु गर्दै कुदिरहेको दृश्य तपाईँले अहिले देख्न सक्नुभयो। यो ठाउँको नाम के पर्यो दिदी?
यतापट्टि यो नयाँ गाउँ।
हजुर, नयाँ गाउँ। यो के अरे त्यो भिमफेदि गाउँपालिकामै पर्छ?
हजुर,
ए, यो खोलाको नाम
राप्ती खोला भन्छ।
राप्ती नदी भने यही हो कि? राप्ती नदी त ठुलो छ जस्तो लागेको थियो खोला।
त्यो त राप्ती खोला भन्छ, राप्ती खोला।
ए ए के
राप्ती पुलमाथि भन्ने एउटा गाना छ, त्यही हो।
ल, राप्ती पुल त वहाँ तल छ,
ए त्यो चाहिँ ठुलो छ कि यत्रै हो?
उता चितवन जाने बाटोपट्टि यही खोला हो, यही खोला गएको।
ए त्यसो भए मेन यही रहेछ क्या हौ। तल ठुलो हुँदै गएर तल मिसिएको होला।
बर्खा त यो पनि उर्लेर आउँदा ठुलो हुन्छ होला नि हामीले।
अँ, ठुलो हुन्छ,
यो पुलसम्म पुग्छ माथिसम्म।
नाङ्न खोज्छ।
ए त्यो ऐका तलका कोक्रा हेरेर कान्छौ माथि? ऊ यता नि छौ, त्यहाँ छ, ऊ पर छ। यो पहिले काठमाडौँ र यो तराई यसले सामान ओसार पसार गर्छ अरे होइन दिदी?
होइन, यसले होइन, अर्कै थियो उयो। अहिले त्यो देखिरहेको झुन्डिरहेको चाहिँ यो हेटौँडा सिमेन्टको हो।
ए
उयो यहाँबाट हेटौँडासम्म सिमेन्ट ढुङ्गा लैजाएको।
ढुङ्गा कहाँ उतै माथि पाहाडको?
अँ।
त्यही ढुङ्गा त्यस्तोमा चढाएर यहाँ तल ल्याउँछ।
अँ, फ्याक्ट्रीमा लैजाएको।
अहिले बन्द भइसक्यो।
अँ।
यो गाउँ सबै तपाईँहरूले के गाउँ भन्नुभयो?
नयाँ।
नयाँ गाउँ। यो के नयाँ गाउँ भनेको भर्खर बस्ती बसेको, पहिला थिएन यहाँ?
होइन, हजुरबाजेको पालादेखि।
ए नाम मात्रै नयाँ गाउँ। ए हुन्छ, तपाईँलाई धन्यवाद ल, ठाउँको जानकारी दिनुभयो। साथीहरू, हामी भैँसे पुग्नलाई थोरै समय लाग्ने जानकारी प्राप्त भइसकेको छ। यो तलको नदी हामी राप्ती नदी भन्दैछौँ।
हामीले एउटा खतरा पुल पार गऱ्यौँ। बाटोको पिच राम्रै भन्नुपर्छ, यस्तोलाई राम्रै गरिएको रहेछ। पालुङ पुग्न 57 किलोमिटर। ओहो खतरा, राम्रो न राम्रो ठाउँ पो आयो त यहाँ त हौ। भिर पहरा काटेर बाटो बनाइएको रहेछ, बट साँगुरो है गाइस बाटो चाहिँ। त्रिखण्डेश्वर धाम कि जय जय, हाम्रो यात्रा सफल गराइदेऊ लक्ष्मी माता। के हो यो? यहाँ चाहिँ के हो यो जुन रिसोर्ट पार्क पिकनिक प्लेस जस्तो रहेछ। भेरी नाइस भन्नु पर्यो। यस आमामा हो। All men and women are enjoying, party खाइङ, picnic मनाइङ है। पिकनिक प्लेस रहेछ यो, पिकनिक स्पट। हामी चाहिँ निस्कन भ्याएनौँ, हामी चाहिँ गुटुङटुङ अगाडि जाने हो। भैँसेको ब्रिज 62.35 मिटर लम्बा। पेट्रोल पुग्दैन जस्तो लाग्यो काठमाडौँ भाइ, 1-2 लिटर हाल्नु पर्थ्यो। पम्प छैन नानी यता, यस्तै बोतलको हाल्ने हो र? पेट्रोल हो यो। कति रुपियाँ पर्छ? 100 रुपियाँ? 20। यहाँबाट काठमाडौँ कति किलोमिटर नानी? कति किलोमिटर थाहा भएन? 167 किलोमिटर त भ्याउने रहेछ।
सेतल त पाउँदैन नि त।
छोडिदिउँ ल। कति सानो ब्रिज रहेछ हौ यहाँ। यता ठुलो लागमती प्रदेश हेटौँडा मकवानपुर।
त्यो चाहिँ यता जानुहुन्थ्यो।
ए यता चाहिँ दामन होइन, पालुङ काठमाडौँ। बाटो त खतरा आइगयो नि भाइ। जम्मा 78 किलोमिटर रहेछ अब काठमाडौँ पुग्न।
कहाँ
हेलो गाइज, यहाँहरूलाई के जानकारी दिन चाहन्छु भने त्यो अघि हामी एउटा बाटो दो बाटो थियो, त्यहाँदेखि एउटा काठमाडौँ पुग्ने बाटो भनेको दामन हुँदै रहेछ, त्यहाँ जहाँ 100 किलोमिटरभन्दा माथि रहेछ, 127 कि कति लेखेको थियो है। अर्को भनेको चाहिँ हामी यो फार्पिङ अथवा कुलेखानी हुँदै जाने चाहिँ 78 किलोमिटर मात्र लेखेको थियो। त्यसैले हामी सर्टकट बाटो पनि आयौँ र हामीलाई कुलेखानी हुँदै जान पनि इच्छा थियो, because त्यो हाम्रो लागि नयाँ बाटो हो। र त्यो दामन हुँदै काठमाडौँ पुग्ने बाटो नि हामी एक दिन अवश्य जानेछौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल, लाइक कमेन्ट गर्दै गर्नुहोला। प्लस तपाईँ यदि न्यू हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गरेर सधैँका लागि हामीसँग जोडिनु होला भन्ने आग्रहका साथ आजको भ्लगलाई कन्टिन्यू गर्न चाहन्छु। बाटो एकदम बिग्रेको, अति सानो, बुढी हजुरआमाले पटुका बाँधे यस्तो मात्रै छ, बाटोको दोनों साइड have been damaged है। पिचको नाम निशाना हराउन आँटे जस्तो छ, यस्तो अप्ठ्यारो बाटो रहेछ। यहाँ एउटा ब्रिज आउँदैछ, त्यो पनि सायद हामीले कट्नुपर्छ कि नै, we don't know, सायद कट्नुपर्ने रहेनछ। यो बस्ती वारपारका लागि रहेछ भने बुझ्नु पर्यो। इलामेली थकाली भान्साघर। हामीलाई भोकले लास्टै सताएको छ, त्यसैले हामी बाटोबाट फुल तरेर भए पनि खाना खाने ठाउँमा गयौँ। बट खाना यति बेला सकेको छैन, 1:30 भइसकेको छ टाइम चाहिँ। खाना कसले देला र? उतादेखि कहाँ जाने बाटो होला यो? ल एउटा रिभर क्रस आयो, हेर्नै वाटर क्रस। खाना पाउँछ?
पाउँछ होला, खाना छैन खै।
ए खाना त सिधिसक्यो होला गुरु, अब यति दिउँसो हो।
खाजा पाउँछ
अरू चिज खाजा नास्ताहरू चाहिँ चाउमिन साउमिनहरू
छ, त्यस्तै भने बजाइदिउँ ल। कहाँ गएर बस्नु र अब?
खान्छ, चाउमिनहरू बनाइदिएर सरहरूलाई। खाना छैन अब, खाना त अब गाडीहरू सबै नआउने भएपछि पकाइएन। अब चाउमिनहरू बनाइदिनु, चाउमिन खानुहुन्छ।
बस्नु र आउँछु पहिले खाना खाने यहाँ खुवाउनु।
गाडीहरू सबै उता चक्कोर उतातिर सबै यहीँ खान्छ।
त खत्तम भइगयो झन् त सन्जु।
आज ढिलो भयो नि सर, अब 2 बज्नु लाग्यो अब फेरि।
होइन, खाना त अघि नै भनी रहेन रहेछ,
हजुर
किनभने बस्नु जानकारी भइहाल्ने। लु मिठो फ्रेस सफा चडक्क परेको दुई ठाउँ चाउमिन बनाइदिनु त हौ भाइ। दुई प्लेट दुई ठाउँ, हामी दुईजना छौँ नि त। गाइज अहिले हामी यो के भन्छ हौ, निबुवाटारको पुलमा आइपुगेका छौँ, जसको लम्बाइ 24 मिटर रहेको छ।
सामान फेरि इटरीबाट अलिअलि दुईवटा
अरे हौ के हो यस्तो डाङडाङ रोड हुनुपर्छ त हौ ब्रिज त, टेरका भत्किन्छ जस्तै। हामी यो भैँसे भन्ने ठाउँमा दो बाटो रहेछ काठमाडौँ पुग्नको लागि। एउटा बाटो दामन हुँदै जाने रहेछ भने अर्को बाटो फर्पिङ कुलेखानी हुँदै जाने रहेछ। हामीले 78 किलोमिटरवाला बाटो फर्पिङ कुलेखानी भीमफेदीगढ हुँदै जाने निर्णय गऱ्यौँ र हामी यता आएको। हामी यात्रा कन्टिन्यू गरिरहेछौँ। हामी छोटो मिठो भीमफेदीगढको पनि अवलोकन गर्नेछौँ। दक्षिणकाली भगवती माताको मन्दिर हुँदै जाने रहेछ यो बाटो। हामीलाई अरू बढी खुसी लागेको छ, मन्दिरको दर्शन पनि गर्न पाइने भयो। यहाँ स्थानीय होटलवाला जानकारी दिएअनुसार 2.5 घन्टा मात्रै लाग्ने दाबी गरे उहाँले मोटरसाइकलमा। अहिले भएको छ 2 बजेर 9 मिनट गएको छ भने हामी 4:30तिर झन्डै काठमाडौँ नै निस्किनेछौँ। बट हामी न्यू भएको हुनाले हामी अब यस्तो नयाँ नौलो चिजहरू कोही नै एक्सट्रिमली ब्युटिफुल प्लेस पायौँ भने त्यहाँ हामी फोटोसोटो खिच्दै भिडियो गर्दै हामी जानेछौँ। सो बेलुका बास बस्न चाहिँ हामी केटिएम नै पुग्नेछौँ। हाई गाइज भन्दै हाम्रो यात्रा continue with all these new bikers. Bikers भएपछि के हुँदो रहेछ भने नचिनेको भए पनि सँगै हिँड्न मन लाग्ने, अप्ठ्यारो भयो भने अप्ठ्यारो पऱ्यो भने सहयोग गरिदिन मन लाग्ने हुँदो रहेछ क्या। ब्रदरहुड जस्तो फिलिङ भइरहेछ। टासिन्न पुल अरे, लम्बाइ 38 मिटर, छोटो छोटो खालको ब्रिजहरू हामी पार गरिरहेछौँ। बेला बेला उक्किएर भाग्ला जस्तै साउन्ड आइरहेछ ब्रिजको। यो बाटो हाम्रो लागि बिल्कुलै नयाँ, फर्स्ट टाइम राइड गर्दछु इन my life. भर्खरै मात्र यही ठाउँबाट तपाईँ भिडियो स्किप गरेर यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई जानकारी दिन चाहन्छु, यो तराई हेटौँडाबाट काठमाडौँ जोडिने सबैभन्दा छोटो हाइवेमा पर्दो रहेछ, जसको लम्बाइ भने यो भैँसे भन्ने ठाउँ रहेछ मकवानपुरमा। त्यो ठाउँबाट जम्मै 78 किलोमिटर मात्र रहेछ काठमाडौँ प्रवेश गर्न। गोल्फिङ पुलमा आइपुग्यौँ हामी अब। गोल्फिङ पुल, ऐ पुल खस्यो क्या हौ। साउन्ड is amazing पुलमा राइड गर्दा न्यू राइडरलाई चाहिँ धेरै गाह्रो। केराबारी पर्यटक पार्क हेर्न त मन थियो, but we don't have time today. हामी निकै सुन्दर दृश्य अगाडि देख्दैछौँ। एउटा आकर्षक ब्रिज प्लस माथि देखिएको पहाडहरू अत्यन्तै सुन्दर रमणीय छ यहाँबाट देख्दा। कुलेखानी 20 किलोमिटर अगाडि रहेछ है त, भिमफेदी नजिकै रहेछ त्योभन्दा। भिमफेदी पुगेर भिमफेदी गढीको अवलोकन गर्नेछौँ हामी। ए ए ए ए मुनि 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 प्या हुन्छ है भाइ। त्यो भिमफेदी गढी भन्ने कहाँ हो भनेर सोधा सोधा औ काका भन्दै
भिमफेदी गढी कहाँ हो काका? 2-3 किलोमिटर।
हामीलाई यहाँ काकाले जानकारी दिएअनुसार यहाँभन्दा अगाडि नै रहेको जानकारी पायौँ। सो our trip continue हुँदैछ टु भिमफेदि गढी। यस अत्यन्तै सुन्दर ब्रिज, एकदम हाइट भएको ठाउँमा देखिरहेछौँ हामी। सैनिक इलाका अरे तर, but this area is under army. कुलेखानीको संरक्षणका लागि, सम्वर्धनका लागि, सुरक्षाका लागि बस्नुभएको रहेछ। रमाइलो अनि घमाइलो, भर्खरै मनसुन सिद्धिएर, भर्खरै मनसुन सिद्धिएर शरद ऋतु, बर्सात सिद्धिएर हेमन्त या शरद ऋतुको आगमन भएको छ। यस्तो रमाइलो घमाइलो दिनमा यात्रा गर्न अझै मजा भएको छ। सो यस्तो रमाइलो अनि घमाइलो राइड अरू पनि हुनेछ after Deepawali. Keep watching my YouTube channel Purveli Rider guys. भन्दै यो राप्ती नदीको किनारै किनार म यात्रा गर्दैछु। आजको दिन 2077 साल कार्तिक 15 गते है। कुलेखानीको बाटो हेटौँडाबाट काठमाडौँ हुनलाई जाँदैछौँ। साथै यो बाटोले दक्षिणकालीको पनि दर्शन गराइदिनेछ। दक्षिणकाली माताले तपाईँ हाम्रो यात्रा सधैँका सधैँ सफल गराइदिउन् भन्ने कामना गर्दै कन्टिन्यू यात्रा। स्टप भिमफेदी भन्ने ठाउँ हेरेछ। ल यहाँनिर कहाँ भिमफेदि गढी कि के छ अरे हौ? यहाँ माथि कता होला हौ भिमफेदि गढी? भिमफेदी कता भनेर ए के अरे त्यो म भिमफेदि गढी यो माथि हो क्या हौ?
भिमफेदि गढी कहाँ हो दाजु? हजुर।
यो डाँडा कट्नुपर्छ, बाटो यही हो, यही बाटोले भ्याउँछ। के ठाउँ पऱ्यो त्यो चाहिँ? गढी? ए हस्, हामीलाई welcome गरिरहेछ। This is भिमफेदी बजारले। मकवानपुर जिल्लाको भिमफेदी बजार अति नै सुन्दर रहेको जानकारी गराउँछु। नेपालको राष्ट्रिय झन्डा पनि फरर यहीँदेखि फरफराइरहेछ। क्या सुन्दर! यस्तो प्राय यस्तो ठाउँहरूले लाइफमा बोर लागेको बेला पनि राम्रो फिलिङ दिन्छ। कता हो भिमफेदी रेडिमेड ल्याब? बाटो यही होला, सरर गइयो। तर हेर त, एउटा कार र एउटा बाइक पनि नअटाउने बाटो छ हो। What a joke है नेपाल सरकार। पारी चढ्नु तर्नु पर्ने रहेछ त हौ बरु। तर what interesting, रमाइलो छ। दूरी कायम गरी सवारी साधन चलाउँ, सही हो नि त गाइज। त्यही रहेछ बाटो आखिरी। आम्मामामामा। भीमफेदीबाट अगाडि यात्रा सुरु भयो। भिमफेदी बजारलाई बबाई गर्दैछौँ। चिसापानी पुल अरे यो चाहिँ। पुलको लम्बाइ 40 मिटर। धन्यवाद कारवाला दाइ पर्खिनु भएकोमा। ए तेरिका झन्डै छिरियो हौ। तपाईँहरू अगाडि हेर्नुहोस्, what a beautiful place, but road is very खतम। यस्तो सुन्दर क्षेत्रमा म पनि पहिलोचोटि राइड गर्दैछु। मेरो साथमा एकजना पिलियन राइडर नै हुनुहुन्छ, उहाँको नाम गोविन्द कार्की, मेरो भाइ हुनुहुन्छ। उहाँ भन्नुहुन्छ जिएसमा पछाडि बस्नु भनेको ट्याक्सीमा बसे जस्तो रहेछ।
लचक्ना भन्नुहुन्छ। हाम्रो चाहिँ फ्रीको क्रिम पाउडर चाहिँ मजाले हामीले लाउने भयौँ आज। पत्ता त धुलो हेट, छोटो छोटो टर्निङ बबालै रहेछ। तेरीमा दशा, यो धुलोमा त थाहै नभए गाडी चिप्लिन्छ नि यार। बटाबटी हिँड्यौँ है भाइ, गाह्रो छ हौ दाजु, गाह्रो छ। टुई टुई हिँडेन भने पिकअप टुट्छ फेरि ब्रदर। सो तेरिका बिना पैसाको पाउडर त लास्ट चाहिँ उडाइदियो दाजुले। उफ दाजु हामीले अगाडि जानु त तेरिका यस्तो धुलो उडाएर हुन्छ तिमीले फेरि टर्निङ। खोइ खै दाइ म अघि जाउँ भनेको के हो गाउँ खाने कथा थाहा थियो, थाहा छ? खोइ खै दाइ म अघि जाउँ भनेको लौरो है। ओ दक्षिणकाली 41 किलोमिटर। ल वाउ, नेपालमा वाउ वाउ जस्ता रमाइला कुराहरू भइरहनेछन्। पुरै सल्लाहघारीमा छौँ अहिले हामी गाइज। हाम्रो पूर्वको धनकुटाको सल्लाहघारीमा मोटर उडाए जस्तै फिल भइरहेछ अहिले। उकालो बाटोमा धुलो उडाउँदै बाई रोड भनेको यत्राको उहाँ दामनतिर हुँदै जाने रोड चाहिँ बाई रोडको बाटो चाहिँ यो चाहिँ अब कुलेखानी। आहा, यहाँबाट भ्यू राम्रो देखिँदो रहेछ हौ यो पारीको।
हो, उता रोकेर फोटो खिचौँ हौ यहाँ।
लु फोटो चाहिँ खिचौँ हौ ल।
रोक्ने ठाउँ रहेछ नि त।
हो पार्किङ एरिया रहेछ हौ यो, सशुल्क पार्किङ, ए के अरे निशुल्क पार्किङ। ल हो
हो, यो फोटो खिचौँ।
यहाँ त।
अहिले नआउने रोडमा आइयो हो आज हो।
हेलो दर्शक वृन्द, तपाईँहरू अहिले यति सुन्दर ठाउँ गेस गर्न सक्नु भएन भने यसको उत्तर रहेको छ भीमफेदी बजार, मकवानपुर जिल्ला। एक्सट्रिमली ब्युटिफुल भन्नुपर्छ क्या यसलाई। यसको वर्ड अरू भए म डिस्क्राइब गरिदिन्थेँ, डिक्सनरीमा मैले पाइनँ। Such a nice place. त्यसदेखि माथि हेर्नुहोस् यति सुन्दर छ पहाड, पहाडको काखमा तल बसेको छ भीमफेदी बजार, टक्क रमाइलो गरेर। यो साइडमा सल्लाहगाडी छ, राइडरहरू फ्रिली रूपमा यसरी हिँडिरहनु भएको छ। बाटो अत्यन्तै डेन्जर छ, एक्सट्रिमली अफ रोड नै जस्तो छ यो मुला, ठाउँ ठाउँ मात्रै छ चिल्लो है त। हामीले धेरै सुन्दर पायौँ यो बस्तीलाई। हामी जुमै गरेर हेरिदिन्छौँ सर हो ब्रो। यस गाइज, हामी भीमफेदीदेखि उकालो चढ्ने क्रममा छौँ, चढाइमा छौँ अहिले। नेपालकै अत्यन्तै कष्टकर रोडमा पर्ने रहेछ यदि यहाँ पिच हुन्थेन भने चाहिँ। हामी आज भीमफेदी गढी हेर्न उत्सुक छौँ। हिस्टोरिकल प्लेस अफ नेपाल सायद त्यही हुनुपर्छ जहाँ नेपालको राष्ट्रिय झन्डा फहराउँदैछ। भिमफेदी गढी भनेको चाहिँ मेरो विचारमा। हेत्तेरी अप्ठ्यारो ठाउँमा भेटौँ। कस्तो झुर बाटो हौ, फिलिङ ढुकढुक यार, यस्तो साँघुरो बाटो छ। त्यहाँमाथि यो जिएसमा क्र्यास गार्ड छैन, पिल्टिक्क भयो भने त आइहाल्छ त स्क्र्याच। क्र्यास गार्ड लगाएपछि अलिक फिलिङ ढुक्क हुन्छ। यो के उकालो पनि नागबेली मुला ती टुई ती टुई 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 हेर। मामफुली उकालो भनौँ न हाम्रो स्ट्राइडर किरणको भाषामा मामफुली है। इङ्ग्लिस रोड भन्नुहुन्छ उहाँ, अलिकति अफरोड आयो भने।
भिमफेदी गढीमा हाम्रो नेपालको झन्डा फरर फैल्याउँदैछ। रच बाटो चाहिँ तेरीमा दशा। हाम्रो डेस्टिनेसन आजको ब्लगको आइपुग्यो। अब हामी केही छिन यस ठाउँमा गएर रमाइलो गर्नेछौँ भन्दै हामी साइडतिर लाग्यौँ। लोर्ने भाइ यहाँ एकछिन यहाँ बसेर तोप चलाउने हो, गुटुङटुङ तोप चलाउने हो।
के साइडमा
उँधो जाँदैन,
लान दिन्छ होला हौ तल सुनको
जाउँ न हौ, अहिले आउँला न त्यसैमा। ल हाम्रो बाइक पनि यो शीतलमा सेफ पार्किङ गरौँ। अशान्ति बिर्सौँ, शान्तिमा बसौँ भन्ने मूल नाराका सहित आजको ब्लग यही मकवानपुर गढीमा आएर विश्राम गर्दछु। Okay guys, see you next time. यस गढीको ब्लग चाहिँ अब नेक्स्ट भिडियोमा हुनेछ। So keep watching my channel Purbeli Rider. Thanks a lot for watching this video. यहाँसम्म भिडियो हेरिदिनु, यहीँबाट हजुरहरूलाई बबाई भन्न चाहन्छु। Thank you.